विक्रम सम्वत 1975मा काठमाडौँमा जन्मनुभएका मनमोहन अधिकारीको राजनीतिक यात्रा भने विराटनगरको मजदुर आन्दोलनबाट सुरु भएको थियो। 2003 सालमा भएको श्रमिक आन्दोलनमा बीपी र गिरिजाप्रसाद कोइरालासँगै अधिकारी पनि पक्राउ पर्नुभएको थियो।
मारेको थिएन, उसलाई पक्राएको थियो, पक्रेर यहीँ ल्यायो। यो रघुपतिमा एउटा दुतल्ला भनेर कोठी छ, त्यही कोठीमा राखेको उनीहरू ल्याएर।
त्यो बेला मजदुरहरूको मागहरू थियो कि जस्तै कपडा सुविधाहरू, चामलको सुविधाहरू, त्यो 2003 साल मजदुरहरूले माग राखेर आन्दोलन गरेको। त्यति बेलामा मनमोहन अधिकारीहरू, गिरिजाप्रसाद कोइरालाहरू।
भारतको स्वतन्त्रता आन्दोलन, राणा शासन विरुद्धको आन्दोलन र 2017 सालमा प्रजातन्त्र कु भएपछि मनमोहन अधिकारी पञ्चायत विरुद्धको आन्दोलनमा सहभागी हुनुभयो। 2046 सालको जनआन्दोलनमा उहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। उहाँ दुई कार्यकालका लागि नेकपा एमालेको अध्यक्ष बन्नुभयो। 2051को मध्यावधि निर्वाचनमा नेकपा एमाले संसदको ठूलो दलका रूपमा स्थापित भएपछि अधिकारी मुलुककै पहिलो वाम प्रधानमन्त्री बन्नुभयो। आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता वितरण जस्ता लोकप्रिय कार्यक्रम 9 महिने कार्यकालमा अधिकारी सरकारले नै सुरु गरेको हो।
एकजना मनमोहन अधिकारी दिवंगत प्रधानमन्त्रीहरूमा, अर्को कृष्णप्रसाद भट्टराई। यी दुवैको लोकप्रियताको कारण के हो भन्दाखेरि यी भ्रष्टाचार रहित, कसैले पनि औँला उठाउन नसक्ने र लोकतान्त्रिक राजनीतिका शिखर पुरुष र आफ्नो सोच छ।
अधिकारीले जीवन पर्यन्त सिद्धान्त अनुरूपको व्यवहार प्रदर्शन गर्नुभयो।
अप्ठ्यारो स्थिति आयो भने पनि फलामे दृढताका साथ उभिन सक्ने र जतिसुकै सुख सुविधाका दिन आए पनि सादगीलाई छोड्न नसक्ने र विनम्रतालाई त्याग्न नसक्ने त्यो व्यक्तित्वको विशेषता हामीले उहाँबाट सिक्नुपर्छ।
2051 यता दुई दशकका बीचमा मुलुकले 6 जना कम्युनिस्ट प्रधानमन्त्री पाइसकेको छ। तर अधिकारीलाई भने सत्ता र शक्तिका लागि कुनै प्रकारको सम्झौता नगर्ने निष्कलङ्क प्रधानमन्त्रीका रूपमा भावी पुस्ताले सम्झिरहने छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सहकर्मी किशोर पौडेल र दशरथ राई, काठमाडौँ।